नेकपा एकीकृत समाजवादीकी स्थायी कमिटी सदस्य रामकुमारी झाँक्रीमाथि कारबाहीको प्रक्रिया अगाडि बढेको छ। अध्यक्ष माधवकुमार नेपाल विरुद्ध आक्रामक अभिव्यक्ति दिएपछि झाँक्रीलाई 7 दिनको समय दिएर स्पष्टीकरण सोध्ने निर्णय भएको थियो। तर निर्णय भएको 4 दिनसम्म झाँक्रीले स्पष्टीकरण भने दिइसकेकी छैनन्। झाँक्रीलाई स्पष्टीकरण सोधेको पार्टीले तोकेको समयमा स्पष्टीकरण नदिए निलम्बन गर्ने तहसम्मको छलफल समेत भएको छ।
उहाँलाई लिखित रूपमा चाहिँ उहाँको आत्मालोचना सहितको एउटा पत्र चाहिँ हामीले लिने, त्यो चाहिँ त्यसको लागि 7 दिनको म्याद दिने, 7 दिनभित्र चाहिँ पार्टी महासचिवले उहाँलाई चिठी लेखेर पठाउनुहुन्छ र त्यो चिठीका आधार, त्यो चिठी चाहिँ पार्टी अनुशासन आयोगको रिपोर्ट र उहाँले चाहिँ महासचिवसँग चाहिँ बोलेको कुरा समेतलाई राखेर त्यो कोट गरेर उहाँलाई चाहिँ 7 दिनको म्याद दिएर चिठी पठाउने, त्यो चिठीको उहाँले चाहिँ आत्मालोचना सहितको चाहिँ जवाफ दिइसकेपछि त्यसपछि आउँदो एक हप्तापछि हुने बैठकबाट उहाँका विषयमा निर्णय गर्ने भन्ने अहिले निर्णय भएको छ।
नेकपा एकीकृत समाजवादीका सचिव गणेश विश्वकर्मा भने झाँक्रीलाई आत्मआलोचना सहितको स्पष्टीकरण सोधिएको बताउँछन्। झाँक्रीलाई पत्रको जवाब फर्काउन एक हप्ताको समय दिएको र पत्रको जवाब आएपछि मात्रै उनलाई कुन तहको कारबाही गर्ने भन्ने निर्णय हुने उनको भनाइ छ।
व्यक्तिका बारेमा चाहिँ हाम्रो बैठकमा एजेन्डा बनेको छैन। पार्टीको सचिवालयको बैठकमा राष्ट्रिय राजनीतिका बारेमा, समकालीन समसामयिक विषयवस्तुहरूमा, आन्दोलनका विषयमा, सङ्गठनात्मक सवालमा एजेन्डाहरू छन्। ती एजेन्डाहरूमा केन्द्रित भएर राष्ट्रिय राजनीतिका विषयमा, हाम्रा चुनौतीहरूका विषयमा, हामी अब भविष्यमा कसरी अगाडि बढ्ने भन्ने लगायतका विषयमा समग्रमा नै नेताहरूले आफ्ना कुराहरू राख्नुभएको छ। स्पेसिफिक रूपमा कुनै व्यक्तिका सन्दर्भमा एजेन्डा बनाउने, छलफल गर्ने गरी छलफल अथवा बैठक अगाडि बढेको छैन।
यता रामकुमारी झाँक्रीले भने आफूले अध्यक्ष माधवकुमार नेपालको बारेमा बोलेर कुनै गलत नगरेको बताउने गरेकी छन्। उनले पार्टीको तर्फबाट आफूलाई कुनै किसिमको स्पष्टीकरण पत्र नआएको बताउँदै आएकी थिइन्। अहिले भने स्पष्टीकरण सोधिसकेपछि झाँक्रीले धारणा सार्वजनिक गरेकी छैनन्। पछिल्लो समय उनी पार्टी गतिविधिमा समेत निष्क्रिय बन्दै गइरहेकी छिन्। यसले उनको र पार्टीबीचको दूरी समेत बढ्दो छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा राजु आचार्य, काठमाडौँ।